नमस्कार, कहाँबाट आइपुग्नुभयो तपाईँ? म त यो जन्मस्थलको ठाउँ दिव्य नगरी अर्जुनधार एक साधुटारको पूर्वी तट, माथि देवी थान, तल मदन भण्डारी राजमार्गको बाटोमा एकछिन गङ्गाजीको दर्शन गरौँ बिरिङ खोलाको भनेर आएको थिएँ। तपाईँ यहीँ आइपुग्नुभयो, के छ खबर? केही भए सुनाउनुहोस्।
मेरो खबर राम्रै छ। नमस्कार सबै, तपाईँलाई पनि नमस्कार। म पनि यो साधुटारको यस्तो शुद्ध ठाउँमा अतिरुद्र महायाग चाहिँ अब लागेको खबर सुन्दाखेरि यसो पवित्र पो हुन्छ कि काहीँ जानेर नजानेर काहीँ फटाइ पो भएका छन् कि त्यो सबै पापहरू पखालिन्छन् भन्ने हिसाबमा, यदि जानी अन्जानीमा पाप गरे भए पखालिन्छन् भन्ने हिसाबमा साधुटारमा आएर 2-4 दिन यहाँको माहौल बुझेँ र यही क्रममा तपाईँसँग यो यस्तो पवित्र बिरिङ नदीमा भेट भयो। मैले 3-4 दिन 5-7 दिनदेखि यसो अध्ययन गर्दाखेरि मैले जुन एउटा यहाँको कुरो तपाईँको विषयमा कुरो यसो केही सुनेको हुँदा के हो म यो बुझ्न चाहन्छु र अन्यथा नमानिकन तपाईँले मैले भनेको प्रश्नमा तपाईँले मलाई गाली नगरिकन अन्तर्हृदयदेखि वास्तवमा कुरो के हो प्रश्न पार्नु भए म पनि आभारी हुने थिएँ। यो साधुटारमा यत्रो महायाग लागिराखेको छ, सबैतिर राम्रो छ, झकी झकाउ पण्डितजीहरू धेरै आउनु भएको छ, साधु सन्त आउनु भएको छ, छरछिमेकी इष्टमित्र गाउँघरका सबै आउनु भएको छ, टाढादेखि पाहुना आउनु भएको छ। तर टाढाकालेबाट आउने मान्छेहरूले, तपाईँलाई चिन्ने मान्छेहरूले तपाईँलाई खासै मैले त्यस्तो खासै केही प्रतिक्रियाहरू यसो गफका सिलसिलामा केही पाइनँ। तर यो एक नम्बरमा साधुटारमै चाहिँ मेन साधुटारमै चाहिँ अब तपाईँलाई यो सोमे फटा हो भन्दा रहेछन्। त्यति मात्रै होइन, सोमेसँग हिँड्ने पनि फटै हो भन्ने खालको कुरो रहेछ। के हो यो वास्तवमा सोमे फटा हो, सोमेसँग हिँड्ने मान्छे पनि फटा हो कि तपाईँलाई फटा भन्ने चाहिँ महाफटा हुन्? यो कुरा प्रश्न पार्नुभयो भने म पनि आभारी हुने थिएँ।
धन्यवाद तपाईँको प्रश्नको लागि। मेरो जन्मभूमि साधुटार, म जन्मिएको साधुटार, मेरो कखरा गरेको परमादरणीय दिल्ली गुरु, कखरा सिकाउने दिल्ली रिजाल गुरु जीवित हुनुहुन्छ, ब्रह्मलीन परमानन्द गुरु बित्नुभयो, व्याकरण पढाउनु भएको थियो। म साधुटार, मेरो प्रिय जन्मभूमि साधुटार, म साधुटारको फटा हो। ठिक भन्नुभयो, ठिक सुन्नुभयो। फाटो ल्याउने फटा हुन्छ। एकात्मक सत्ता धर्मका नामको अत्याचारलाई सञ्चालन गरिरहनेहरूले मूलतः फटा भनेको हुनुपर्छ। तपाईँ यति बुझिरहनुहोस्, म फटा हुँ, मैले भनिसकेँ, तर मैले गरेका कर्मको, विगतमा गरेका कर्मको कारणले उहाँहरूले मलाई फटा भन्नुभएको छ। अन्ततः जुन त्यो अमृतको घडा आजसम्म बोकेर हिँड्नु परिरहेको छ, त्यो अमृतको घडा अभिसिञ्चित यो साधुटारवासी, साधुटारका जनताहरू, धर्मप्रेमीहरू, गुरुहरू, जनहरू समेत त्यो घडाबाट अभिसिञ्चित भएपछि सोमे फटा होइन, सोमेको काम फटाइयो भन्नुहुन्छ उहाँहरूले। अलिभर त्यो चल्छ र जब काम सार्वजनिक हुन्छ अनि उहाँहरूले सोमे खोज्नुहुन्छ, तर सोमेलाई भेट्नुहुन्न। सोमे फटा होइन, सोमेलाई फटा भन्नेहरू महाफटा हुन् जो अहिले निरन्तर फटाइ गरिरहेका छन्। वास्तवमा साधुटारको इतिहास लेख्ने सोमे त्यही हो। आजको दिनमा यही माटोमा जन्मिएको, यही माटोबाट हुर्किएको र मातापिताको चरण ढोग्नलाई अभ्यागत रूपले बोलाइएको मलाई पनि थिएन। महायागको कुरा गर्नुभयो तपाईँले महायागको कुरा गर्नुभयो, रुद्र महायाग थाहा छैन के हो, तर ठुलो दान धान भेटी दिँदा मात्रै पुण्यात्मा हुने कुरा जुन छ यो अलिकति घटाउनु पर्नेछ, यसलाई साइजमा ल्याउनुपर्छ र त्यो ऊर्जाशीलहरूले दिएको ऊर्जालाई मैले स्वीकार गर्छु। मलाई दिएका कामहरू फटा हुन् भने काम लगाउनेहरू फटा हुन सक्लान्, तर मैले सत्कर्म पाएको छु, सत्मार्गमा हिँडेको छु। त्यसकारण आजको दिनमा भन्छु सोमे फटा हो, तर सोमेले गरेका विगतमा गरेका कर्महरू स्तुत्य छन्, रहनेछन्। बाँकी बात समय की मर्जी। जय बिरिङ।
साधुटार गुरुकुल म आफूले पनि अक्षर चिन्नलाई सुरु गरेको। आदरणीय दिल्ली रिजाल गुरुले मलाई कख सिकाउनु भएको, म अहिले पनि उहाँलाई सम्झिन्छु। त्यही तल कुटीको विद्यालय हुँदाखेरि भाटाले बारेकोमा पढेर चाहिँ यसो अगाडि बढ्न सिकिएको हो। सायद अब हजुरहरूलाई त भन्ने कुरो भएन, त्यहीँ नै पढ्नु भएकै हो पक्कै पनि, किनभने त्यसको चाहिँ स्थापना नै हजुरहरूको बुवाबाट केदारनाथ खतिवडाबाट भएको हुनाले त्यसमा त भनिरहने कुरै भएन। त्यति मात्रै आफूले पढेको मात्रै नभएर यो साधुटार जहाँ अहिले यस्तो महायाग लागिरहेको छ, यसमा मेरो पनि भित्रबाट माया छ। मन्दिरमा माया त यसै हुने भयो। अझ त्योभन्दा पनि जुन यस्तो एउटा समय थियो, त्यो समयमा चाहिँ गाउँका किसानहरूले आफूले उत्पादन गरेको धान खान पुग्दैन थियो, किनेर ल्याउने पैसा हुँदैन थियो। त्यस्तो बेलामा धानको भात खान नपाएर मान्छेहरूको बिजोग भएका बेला मेरा हजुरबा त्रिलोचन सुवेदीले, उहाँ पहिलादेखि उतै पहाडदेखि नै उहाँ धर्म गर्दै आउने भएको हुनाले उहाँले सोचेर, आफूले सोचेर कसैसँग सल्लाह नगरी आफ्नो निर्णयले गाउँघरका मान्छेले लैजाउन्, धान लैजाउन्, खाउन् अनि फेरि तिरुन्, त्यही हिसाबले एउटा चाहिँ मेरो नामको एउटा यस्तो पवित्र ठाउँमा मेरो नामको एउटा चाहिँ इतिहास जस्तो पनि रहन्छ। मेरा छोरा नातिहरू यतै हुन्छन्, चाहिँ मेरा हजुरबाले यसरी थालेको रहेछ भन्ने खालको हुन्छ भन्ने सोचका साथ मन्दिरमा केही नहुँदा मुष्टिदान उठाउने चलन थियो। मुष्टिदानभन्दा पनि अगाडि हजुरबाले एक भकारी धान ल्याएर मन्दिरमा दिनुभएको थियो र गाउँमा खान नपुग्नेहरूले पैँचो लाने, पैँचो लाँदा निम्ठो लाने र धान पाकिसकेपछि सबभन्दा पहिला खमारबाट सिधै ल्याएर तिर्ने, झुसी तिर्ने। त्यो गर्दाखेरि गरिबले खान पनि पायो, धान पनि घटेन। त्यही भएर गरिबहरूको धर्म हुन्छ भनेर धर्म ढिकुटीको नामाकरण सहित स्थापना गरेको। तर मलाई दुःख लाग्छ आजसम्म पनि फलानु त्रिलोचन सुवेदीले सुरु गरेको धान है यो, त्यही धानबाट चाहिँ बढ्दै बढ्दै गएर त्यही सुरुवात यो हो भनेर काहीँ पनि कतै कुरा नआउने। र मेरा पिताश्री तारानिधि सुवेदीले मेरा बडीबाले बुवाले दिएको धानबाट सुरुवात भएको यो मेरै बुवाको चाहिँ नाम किन नआउने भनेर पटक पटक समितिमा राख्दाखेरि पनि अहिले त कति दिन्छन् दिन्छन्, त्यो थोरै तिनीहरूको थोरै को कहाँ नाम दिएर साध्य हुन्छ भन्ने खालको अति गैर जिम्मेवार जवाब समितिबाट आउँदाखेरि मेरो पिताश्रीले मसँग आएर गुनासो गर्नुभयो, आँसु निचोर्नुभयो। हिजो त्यही जहाँबाट सुरु भयो त्यसलाई चाहिँ चटक्कै बिर्सिनु भनेको सुरुको इँटा जब जग लाएको, हाम्रो हजुरबाले लाएको जगलाई यो त्यो थोरै भयो, किनभने अहिले उहाँहरू महान हुनुभयो, महान त्यहीबाट बढेर चाहिँ मन्दिर ठुलो हुँदै गयो, बढाउँदै लग्यो, कसैले बढाए कसैले घटाए, त्यो आफ्नो आफ्नो ठाउँमा होला। बढाउँदै लगेर चाहिँ अहिले यो ठाउँमा पुग्दाखेरि पनि आफ्ना हजुरबाको नाम राख्न खोज्दा मेरा पिताश्रीले भन्दाखेरि पनि यो थोरैको के कुरा गर्नुभन्दा त्यसमा मलाई पनि एकदम नमिठो लागेको छ। हो, अहिले धेरै दिन्छन्, मान्छेसँग पैसा छ, दिए ठिक छ, राम्रो कुरो दान गर्छन्, तर अहिले धेरै दिए भन्दैमा अहिले त माथि माथि धेरै माथि धेरै थपिसक्यो त तल, यो मुला फेदको इँटाको के काम भनेर फेदको इँटा फेल्दाखेरि त्यो कस्तो हुन्छ, त्यसको संरचना कस्तो हुन्छ र त्यही हिसाब त्यही उदाहरणमा हेर्ने भने यहाँ पनि त भोलि त्यस्तै दिन हुँदैन भन्न सकिन्न नि। मेरो यो जिज्ञासालाई तपाईँले आफूले बुझेसम्म के भन्नुहुन्छ? र मेरा हजुरबाको नाम जसले सुरु गरेकोले गर्दाखेरि यो अरूले अलि दानवीर धनीमानीले अहिले दिन पाइरहेछन्। मेरा हजुरबाले त्यस बेला सुरु गर्नुभएको थिएन भने कहाँ लगेर दिन्थे, कहीँ खोल्सामा लगेर त थुपार्दा हुँदैन थियो होला। तर मेरा हजुरबाको नामलाई किन यहाँ एउटा चाहिँ के भन्छ यो मलाई यो एउटा शिलालेख जस्तो बनाएर राख्न पनि सकिन्थ्यो। ल त्यहाँ धेरै खर्च हुन्थ्यो भनेदेखि त्योभन्दा कम केही थियो भने त्यो गर्न सकिन्छ, कमसेकम नाम राखौँ। ल शिलालेख लेख्न खर्चै हुने भयो भने पनि त्यो लाग्ने खर्च हामी दिन सुवेदी परिवार, अझ अरू छोडिदिउँ, म सिङ्गल म आफै नै दिन तयार छु। तर पनि मन्दिरको समितिबाट यो कुरा आजसम्म कहिले आएन र यो कुरा मैले एक ठाउँ गर्दाखेरि म अलिकति छुचो भएँ र आज सोमे यहाँ धेरै किन छुचो हुँदैछ, कतै सोमेले नि यस्तै यस्तै प्रष्ट प्रष्ट कुरा त गरेर बाहिर निकाल्न खोज्दैछ, यस्तो गरौँ भनेर राम्रो सच्याएर लैजाउँ, राम्रो कुरा गरौँ, यो तरिकाले जाउँ भनेर सल्लाह दिन खोज्दा सोमे नराम्रो भएको पो हो कि भन्ने भाङ भएको भएर मैले आज तपाईँलाई यति कुरा सोधेँ, अन्यथा नमान्नुहोला। ल